पर्ने कसो पो म त जान्दिनँ।
कार्नु त धेरै छ। अब यो चाहिँ मेरो अर्को भोइस है।
लु म चाहिँ धेरै बोल्दिनँ, जेसँग अब हामी गीत सुन्नुपर्छ, नाच्नुपर्छ। त्यहाँ कुर्सीमा मात्रै धेरै बस्नु हुँदैन है, नाच्नुपर्छ। भात खाएको जम्मै खेर जान्छ अहिले।
अब आजको तन्देरीहरू त देखिसक्नुभयो होला, चुज गर्नुभयो।
अलिक बुढी छु कि आँखाले देखेको छुइनँ, अलिक बुढो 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 खाने मात्रै देख्दैछु म त।
चस्मा छैन, आलु चस्मा
थिनु त थियो, नातिनीले उता बाकसमा राखिदिएको थियो, आउँदाखेरि यता बिजी थियो होला त बिर्सिहालेँ, कुद्दा कुद्दा यहाँ हैरान भएको छु। अनि
हुन्छ। हामी यो हाँसी मजाक चाहिँ गर्दै गर्छौँ।
अगाडि पहिरोले अनि हावा हुन्डरीले लग्यो भनेर यहाँ गर्दै हुनुहुन्थ्यो। अब चाहिँ टक्कैसँग हाम्रो देशमा के भन्छ, हाम्रो मकैहरू राम्रो फल्छ, हावाले नि लाँदैन, अब डर हुन्छ आजदेखि। त्यही भएर हामी फेला भएको छौँ नि होइन चुम्लुङमा। अनि हाँस त सुतेको पो थियो, उठेको के के खाएको यता यता कता कता सुने उठ्यो कि। अर्को नाति कहाँ गयो? मलाई एक्लै छोडेर यहाँ के के पो गर्नु पर्ने जान्दिनँ। कि त उठेर धान नाच्नु थाल्नु पर्ने भयो कि? धान नाच्नुपर्छ। आज मै जस्तो सम्धि सम्धिनी अनि मेरो उमेरको साथी सङ्गी जम्मै देख्दैछु यहाँबाट। अहिलेकोहरू त देख्दिनँ म, किन भन्दा ठ्याङब्याङ तते तते मात्रै नाच्छन् कि मिल्दैन नाच्दैन। हामी त फेरि यस्तो हातमा लगेर कुर्दुप्पे नाच नाच्नु जान्दछौँ ए भन्दै अहिले खरे त तते तते ठेले ठेले गर्छ के हो के हो जान्दिनँ हामी। अब भरे थान नाच्नुपर्छ। आदाङ बादाङ बसे अनि सोल्टीबाहरू जम्मै बस्नु ल। भरे म यहाँबाट निस्किने बित्तिकै थान नाच्नुपर्छ नि, जानुभयो भने भोलिदेखि त नि म यो कालो डन्ठीले मात्रै बचाइदिन्छु फेरि। हौ नानी, मसँग निलो गोठ लाउने नानी थियो, कता गयो गयो हराइ गयो, म एक्लै यहाँ बोल्दैछु। म त आत्ति भयो, यहाँ के गर्नुपर्ने भने यहाँ धेरै मान्छे भएकोमा हो, थाम्काइदिने मान्छे पनि छैन। कता गयो हौ? छिटो बोलाइदिनु न, यता गाह्रो भइसक्यो यहाँ धेरै मान्छेमा। बुढी मान्छेलाई नेवारभित्र पोलो यसो बसेर बोल्ने बानी। अहिले खै चाडहरू खानु भएन कि कसो हो आज बोल्नु मात्रै पर्ने। चुम्लुङ याक्थुङ चुम्लुङबाट आएको, अघि पनि चिरिप्पाइ दिएन, चिरिप्पाइ नदिई त पस्दैन पो त। हौ नानी, तँलाई हेर्दा फेरि आएको त छिटो फेरे फेरे बाखी अखिको बाबा मिनु नेम्बा भएको अखिको।
हेलो, हजुर,
ल यसरी हराएर हुन्छ।
ऊ त्यहाँ सोल्टिनीलाई सुटुक्कै भेटेर आएको।
म पनि यता सोल्टिएर देख्दैछु नि, ऊ बा मेरो उमेरकोहरू जान्छु नि फेरि।
मैले त मिलाइसकेँ।
म नि जान सिम बोकेर जान्छु नि फेरि यसो भ्याङभ्याङ।
अरे साह्रै त्यसो नगर्नु न, भरे म पनि सघाउँछु नि, फकाउन सघाउँछु ल।
नानीले गुटेर तल पठाइदिन्छ होला, एक्लै छोडिराख्नुहुन्छ। म नि जान्छु पो, म मेरै उमेरको हाम्रो सम्धिनी यहाँनिर।
खै सम्धि, सम्धिसँग सम्धि भइसकेको हैट।
सम्धिसँग त खुइसोरी सेवा सम्धिसँग सम्धि पनि हुनुहुन्छ र त यहाँ अलिअलि मात्रै बोल्दैछु।
अहिलेको जमाना छोराछोरी पाएको हो कि होइन थाहै हुँदैन। हेर्दाखेरि त भर्खरको 16 वर्ष जस्तो।
ठिक न आरो अहिलेको जस्तो त्यो के के जाति मिसाएको चटपटेहरू खाएर म बुढी हुन्छु। ठेरू र सिस्नुको भात खाएको मान्छे पो त छि ठेरो बोलेर हुँदैन। यहाँ के के जाति
त्यो ठेँडो भनेको चाहिँ कस्तो हुन्छ? ठेँडो, ठेँडो सुन्नु भएको छ? ठेँडो
सुन्नु भएको छ कि छैन? अब मैसँगकोले त सुन्नु भएको छ, खानु पनि भएको छ, नानीको उमेरकोले त खाएको छैन। आज ठेरुको भात दियो त यो बोजेर त कुको भात दियो हुन्छ।
खै मैले त
च्याक्ला खाएको छ, च्याक्ला दियो भने त पमेटको भात भन्छ।
च्याख्ला,
अनि त्यही भएर म अहिलेकोले जान्दैन।
त्यो च्याख्ला पनि, च्याख्ला खानु भएको छ?
त्यही भएर दुःख सुख गरेर भए पनि थामको भातै दिनुपर्छ कि बुढा नानीहरू यस्तै हो।
हुन्छ,
अब यहाँ के के जातिहरू ल्याउनु पर्ने त्यो चाहिँ छिटो बोलाइहाल्नु।
ल्याएको छु, यी 500 रुपियाँ ल्याएको छु।
ए लु चिरिप्पै त आउँदो रहेछ।
यो चाहिँ यो चिरिप्पा खाने है, खत्तम।
अब नखाइ त यो सोरै आउँदैन, अघि खरबाट खाएर आएको सकिसक्यो यहाँ छिरेको त।
ल ठिक छ। आज साउले सङ्क्रान्ति, सिसेक्पा तङनाम। यो चिरेप्पा, यो त फेरि माङ्गेनाले मार्छ फेरि।
अब भरे राति ठङ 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 पारेर होइन। ए ए मा
माङ्गेनालाई चाहिँ राम तिलिङ लिम्बू सांस्कृतिक परिषद अध्यक्ष भक्तपुर होइन, उहाँले यो 500 रुपियाँ, 500 रुपियाँ दिनुभएको छ माङ्गेना बहिनीलाई।
आमै बा स्वर मिठो।
तपाईँले दिनु हो, माङ्गेनाले माङ्गेना दिनु
ल म अब म त्यो भने छैन, अब के गर्नु, अर्काकै दिएको अनि मैले त दिएको पार्नुभयो।
हो। माङ्गेना बहिनीलाई आइदिनु होला र यो 500 रुपियाँ पैसा लिइदिनु होला।
मेछाए नाति
धन्यवाद छ हाम्रो अध्यक्षज्यू, लिम्बू सांस्कृतिक परिषद भक्तपुरका अध्यक्ष राम तिलिङ, उहाँको लागि ताली बजाउँ र माङ्गेनाको लागि पनि ताली बजाउँ।
मेरो दाजुभाइ छ कि नो, मैले दिएको है, यो चाहिँ उहाँले दिनुभएको होइन। नानी ल खेर खेर गर्नु। अब तिलिङ रहेछ नि, म अलि तिलिङमा भिडक्क हिँड्ने भनेपछि जम्मै सुनिहाल्छ। त्यही भएर राम तिलिङ मेरो त मेरो नाति भयो नि दाजु भयो नि जे भने धेरै धेरै थानको भात उठाइ गरेर भयो नि। लु अब अर्को बोलाउँ कि
धन्यवाद। अर्को बोलाउँ मान्छे, हौ
अब अनि म मात्रै बोलाउँदा त, म मात्रै बोल्दा त अहिले यतिजना हाम्रो तुत्तुगेनाले लाठी ल्याएर आयो भने म त थान नाच्नु सुरु गर्छु फेरि यसो यसरी।
लु तपाईँले बोलाउनु,
मै बोलाउनु?
कङ्गा बिहा भए पनि बोलाउनु, इन्द्रा सुशील भए पनि बोलाउनु,
ए बोलाउनु?
बोलाउनु।
हौ मेरो नातिलाई बोलाउँछु नि त्यसो भए त।
ल ल, कसरी कसरी बोलाउँछु, कसरी कसरी बोलाउनुहुन्छ?
मेरै गाउँको नाति इन्द्र बहादुरै भन्दाखेरि हुन्छ नि। हो यो कि बोलाउनु पर्ने नि।
सुनेन नातिले, सुनेन।
सुन्दैन उसले त सुनेर के भयो, मेरो जेठी नातिनीले सुन्नुहुन्छ। सेवा न यसरी ल।
मनु नेम्बाङ हुनुहुन्छ, उहाँलाई जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। अघि आइपुग्नु भएको छ। लिम्बू गीत सङ्गीतको एकदमै धरोहर उहाँ महान खम्बा हुनुहुन्छ।
मेरै गाउँको नाति पहिलादेखि गीत गाएर हिट हुन्छु भनेर सिमका दुलोमा भन्दै गीत गाइहिँड्थ्यो। खोइ सिमको दुलोमा हो कि सिमको दुलैमा हो के के जात थियो। अनि फेरि पछिल्लोमा त नि फेरि भन्छ नि पछ्यौरी ताना तान थियो। अब त्यही फेरि नातिलाई बोलाउँछु, नातिले यता इन्द्र बहादुर तिलिङ चोङमा बहादुर चाहिँ मैले हालेको है सत्तामा छिटो आउनु यता, मैले लिन आउनु पर्ने हो इन्द्र बहादुर। मेरो नाति है मेरो छोरा
मैले देखिरहेको छु हाम्रो अगाडि स्वरका धनी सुनिता थेगिम बहिनी हुनुहुन्छ। एकचोटि उठेर उहाँको लागि पनि ताली बजाइदिनु होला।
लु इन्द्र बहादुरले त के जाति लुगा रङ्गै रहेछ नै।
सुनिता थेगिम हुनुहुन्छ, स्वरका धनी सुनिता थेगिम। अब भने इन्द्र सुशील।
मेरो मान्छे भनेर म त यतिको चलास दिएको कि नभए अघि जान्थेँ।
खुम्तीमा लेट भयो।
नि अब त पत्याउँछ भनेर कसलाई पत्याउँदैन, अस्ति बुहारी ल्याइदिएको छु।